अटुट माया। कुरा केही वर्ष पहिलेको हो। म मात्र 18 वर्षको थिएँ र उनी पनि 14 वर्षको थिइन्। मैले उनीलाई धेरै मन पराउँथेँ र उनले पनि मलाई धेरै नै मन पराउँदो रहेछन्। तर हामी दुवै मध्येमा एकले अर्कोलाई भन्न सक्ने आँट चाहिँ थिएन। एक दिन कतैबाट मोबाइल नम्बर मागेर उनीलाई मैले I love you भनेर म्यासेज गरेँ र उनीबाट पनि रिप्लाई आयो लभ you to भनेर। तत्पश्चात हामी दुवैको प्रेम सुरुवात भयो। एक दिन दुई दिन गर्दा गर्दै हाम्रो प्रेमको चर्चा गाउँभरि फैलियो। हामी दुईको प्रेममा न त मेरो परिवारको सपोर्ट थियो न त उनको परिवारको पनि। करिब 4 वर्षपछि हामी दुवैले बिहे गर्ने निर्णय गऱ्यौँ। तर हाम्रो परिवारले यो मान्न तयार भएन। मेरो परिवारबाट मलाई धम्की पनि आयो, यदि तैँले त्यो केटीसँग बिहे गरिस् भने त यो घरमा बस्नु पर्दैन, तैँले हाम्रो परिवारलाई कुनै वास्ता गर्नु पर्दैन, त हामीबाट मरेर गइस् भन्नुभयो। र उनको परिवारले पनि यदि तैँले त्यो केटोसँग बिहे गरिस् भने त यो घरमा बस्नु पर्दैन, अर्थात् यो घरमा आउनु पर्दैन, माइती भनेर कदापि आउनु पर्दैन, त हाम्रो लागि मरेर गइस् जस्ता धम्की दिनुभएछ। तर यो मान्न हामी तयार थिएनौँ, किनकि उनले पनि मलाई धेरै नै माया गर्थिन् र मैले पनि उनलाई धेरै नै माया गर्थेँ। यति सजिलै हामीले एकले अर्कोलाई छोड्न सक्ने अवस्था थिएन। त्यसैले हामी दुवैको निर्णय अनुसार मन्दिरमा गएर बिहे गऱ्यौँ र परिवारबाट अलग भएर हामीले आफ्नो घरजम गर्न सुरुवात गऱ्यौँ। यसरी हामीले आफ्नो प्रेम सफल पार्यौँ। मित्रहरू, तपाईँहरूमध्येमा पनि कसैले कसैलाई माया गर्नुहुन्छ भने माया गर्ने पाप होइन। माया गर्न पाउनुहुन्छ, लभ गर्न पाउनुहुन्छ, त्यो तपाईँको पर्सनल अधिकार हो। र जब लभ गरिसकेपछि आफ्नो परिवारलाई सोधेर मात्र बिहे गर्ने नत्र नगर्ने जस्ता निर्णय नलिनुहोला। र परिवारले स्वीकृति गर्यो भने बिहे गर्ने नत्र नगर्ने नगर्नुहोला। प्रेम सफल पार्नुहोला। प्रेममा धोका खानेलाई जति पीडा हुन्छ त्यति पीडा आफ्नो परिवारलाई हुँदैन। त्यसैले परिवारले स्वीकृति दिएन भनेर आत्महत्याको बाटो नरोज्नुहोला। कोही अगाडि अलग हुन्छ त कोही पछाडि अलग हुन्छ। परिवारबाट अवहेलित भएर बस्नुपर्छ कि भन्ने डरले आफ्नो प्रेमीलाई छोड्ने काम नगर्नुहोला, किनकि तपाईँ अलग भएर पनि सजिलैसँग आफ्नो जिन्दगी लाइफ गुजार्न सक्नुहुन्छ। परिवारसँग डराउनु पर्दैन। त्यसको मतलब आफ्नो आमा बाबुलाई टाढा देख्नु होस् भन्न खोजेको चाहिँ पक्कै पनि होइन, किनकि तपाईँको पर्सनल कुरा हो। प्रेम गर्ने बिहे गर्ने भन्ने कुरामा परिवारको त्यसमा कुनै चासो नगर्नु पर्ने हो। तर यदि कसैले गर्यो भने तपाईँले त्यसलाई नस्वीकार्नुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। Thank you.